पोखरा महानगरपालिकामा यो 80 को चाहिँ के अरे यो नगरसभा चाहिँ सोह्रौँ नगरसभा के अरे सुचारू सोह्रौँ नगरसभा सुचारू भएर अगाडि बढिरहेको बेलामा र गणपूर्ण सङ्ख्या चाहिँ पुगिसक्यो, 151 52जना चाहिँ के अरे नगरसभा सदर उपस्थित भइसकेको र कार्यक्रमको सबै सेड्युल अनुसार चाहिँ अगाडि बढिसकेपछि नेकपा एमालेका जनप्रतिनिधिहरूले बिना कारण, बिना एजेन्डा, बिना उद्देश्य त्यतिकै नै एउटा चाहिँ के अरे बहानाबाजी गरेर एउटा न्यु खोज्नका लागि जुन 16औँ नगरसभा उहाँले चाहिँ हामीले बहिष्कार गऱ्यौँ भनेर उहाँले भन्नुभयो र त्यो बहिष्कार गऱ्यौँ भनिसके पश्चात नगर प्रमुख धनराज आचार्यले पटक पटक दसौँ पटक तपाईँहरूको के कुरामा असहमति, के कुरामा असहमति भन्नुहोस्, म प्रत्येक कुराको त्यहाँ बुँदागत रूपमा प्रत्येक कुराको म जवाब दिन्छु, बस्नुहोस् न भन्दाखेरि पनि कुनै भन्दै नगरी बिना कारण हो हल्ला गरेर जबरजस्ती बसेका नेकपा एमालेका वडा अध्यक्षहरूलाई समेत उठाएर लिएर गएर जुन 16 नगरसभा बहिष्कार गर्नेको जुन हरकत नेकपा एमालेका जनप्रतिनिधिले गरियो र तत्पश्चात नगर प्रमुखले चाहिँ उक्त नगरसभा 4 बजेसम्मको लागि स्थगित गर्नुभयो। 4 बजेसम्म नगरसभा स्थगित, 4 बजेपछि फेरि अब के अरे 152 जनाको गणपूर्ण सङ्ख्या पनि पुगिसक्यो, सबै चिज भइसक्यो होइन। र अब के अरे कार्यक्रम चाहिँ अगाडि बढिसक्यो, अब कार्यक्रम चाहिँ चलाउनुपर्छ, नगरसभा लानुपर्छ कि हाजिरी गर्नु भएन कि उपस्थित हुनु भएन, उपस्थित हुने, हाजिर हुने, नियमका सबै काम गर्ने अनि कुर्सीमा बसिसकेपछि गरेन भने यो पाइँदैन, अब यो नगरसभा चाहिँ अगाडि बढाउनुपर्छ, कानुनी रूपमा यो अगाडि बढाउनुपर्छ भन्ने हामीले भने पश्चात अब म नगरसभा अगाडि बढाउँछु भनेर नगर प्रमुखजीले भन्नुभयो र अगाडि बढाउँछु भनेर चाहिँ दुई चार शब्द बोलिसक्यो। अचानक नगर प्रमुखज्यूले पनि नाटकीय रूपमा एकैचोटि नगरसभा आजको नगरसभा स्थगित भयो भन्ने उहाँले भन्नुभयो। र हामीलाई के लाग्यो भने त्यत्र धेरै चाहिँ के जनप्रतिनिधिहरू विभिन्न गाउँबाट विभिन्न ठाउँ कुना काता टाढाबाट आएका जनप्रतिनिधिहरूको पार्टीको अपमान हो, जनप्रतिनिधिको अपमान हो। त्यस कारणले यो नगरसभा चाहिँ सुचारू गर्नुपर्ने नगरसभा जबरजस्ती चाहिँ स्थगित गरेको हुनाले त्यसका विरुद्धमा हामीले चाहिँ के अरे गलत काम भयो, यस्ता गलत काम रहेर यस्ता व्यतिथि रह्यो भने भोलि महानगरपालिका अगाडि बढ्न सक्दैन, भोलि नगरसभा पनि अगाडि बढ्न सक्दैन, यस्ता चाहिँ विकृतिको अन्त्य गर्नुपर्छ भनेर हामी नेपाली काङ्ग्रेसमा निर्वाचित सबै वडा अध्यक्ष वडा सदस्यहरूले पोखरा महानगरपालिकामा नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासक अधिकारीज्यूको चाहिँ कार्यक्रम हामीले ताला लगायौँ। ताला लगाए पश्चात नगर प्रमुखजीले के कारणले ताला लगाउनु भयो, लगाउनु वार्ता गरेर भन्नुभयो। र हिजो हामी सबै वडा हाम्रा काङ्ग्रेसमा निर्वाचित वडा अध्यक्षहरू वडा सदस्यहरूको चाहिँ बिचमा वृहत छलफल भइसके भए पश्चात ताला खोल्नको लागि हामीले 3 बुँदे सहमति गरेर हामीले त्यहाँ के अरे ताला खोल्यौँ र उक्त 3 बुँदे सहमतिमा पोखरा महानगरपालिकाको चालु 16 नगरसभा 81 10 11 शुक्रबार 1 बजे सम्पन्न गर्ने एउटा चाहिँ के अरे हामीले सराएको छौँ। अर्को सम्पूर्ण वडा कार्यालय महाशाखा लगायत खर्च केन्द्रहरूमा सीमाङ्कन र रकमान्तर हुन नसकी पूर्वाधार विकास तथा अन्य काम कार्यहरू ठप्प हुन गएको हुँदा उक्त 16 नगरसभा मार्फत आवश्यक निर्णय गरी समापन गर्ने सहमति गरियो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो भने पोखरा महानगरपालिकामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूबीच 81 मङ्सिर 23 गते बसेको विशेष नगरसभा मार्फत पारित 7 बुँदे सहमति अक्षरशः पालना गर्ने र समग्र महानगरको सुशासन समितिका लागि सम्पूर्ण महानगरका जनप्रतिनिधिहरू र कर्मचारीहरूबीच एकजुट भएर अगाडि बढ्ने भन्ने चाहिँ सहमतिका बावजुद यो सहमतिका बिच हामीले यो चाहिँ के अरे ताला खोलेर यो चाहिँ हामीले चाहिँ यो के अरे सम्झौता पत्र हामीले चाहिँ नगरपालिका दिएर हामीले ताला चाहिँ आज बाटो त पहिल्यै खोला, अब रकममा चाहिँ 25% रकम गर्ने त्यसलाई लिएर आऊ भन्नुभयो। तर हाम्रो यो के भने पहिला पनि नेकपा एमालेका जनप्रतिनिधिले त्यहाँ नगर के अरे यो के अरे विभिन्न बहानाबाजीमा आन्दोलन गरेको हुनाले 1-1.5-2 महिना त्यतिखेर चाहिँ के अरे वडाहरूको योजना हुन सकेन। अब अहिले पनि तपाईँको आज माघको चाहिँ के अरे 10 11 9 10 गते हुन लागिसक्यो होइन। अब योजना सम्पन्न गर्नु त्यस कारणले गर्दा योजना सम्पूर्ण हुन सक्नेलाई गर्ने, कहाँ कहाँ कुन गर्नु सक्ने त्यसलाई पनि अब रकमान्तर गर्नुपर्छ भन्नेको लागि यो पनि अब छिटो पठाउनु पऱ्यो। र यो कर्मचारीको पनि समस्या भने सबैलाई कर्मचारी ठाउँ खटाएर चाहिँ अब चाहिँ यो काम चाहिँ छिटो गराउनुपर्छ, यसलाई चाहिँ पनि हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने यसलाई गरेर करार र कागज तपाईँको त अहिले यहीँ हामीले लेखेका छौँ त माघको 23 गते तपाईँको चाहिँ के अरे 7 बुँदे सहमति भएका छन् र विशेष नगरसभामा पारित भएका सबै कुराहरू अक्षरशः पालना हुनुपर्छ भन्ने कुरा त्यहाँ कामकाजमा आएका कर्मचारीहरू, करारका कर्मचारीहरू सबैलाई फिर्ता पठाउने सबै कुरा भएको छन्। त्यो चाहिँ सहमति चाहिँ लागू हुनुपर्छ र त्यसमा कोही कसैलाई काखा र पाखा गर्नु पाइँदैन। चाहिँ विशेष नगरसभाले गरेका सबै निर्णयहरू चाहिँ अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरा नै हाम्रो। पोखरा महानगरपालिकामा जब महानगरपालिका आएर चाहिँ कर्मचारीहरूमा काम गरिसकेपछि कर्मचारी न काङ्ग्रेस हुन्छ न एमाले, कुनै राजनीतिक दलका कर्मचारी हुँदैन। कर्मचारी भनेर सिङ्गो महानगरपालिका चाहिँ सादा कर्मचारी हुन्। महानगरको चाहिँ विकास निर्माणलाई महानगरमा दिएका काम आफ्नो दायित्व जिम्मेवारी अनुसार चाहिँ काम गर्नुपर्ने दायित्व कर्मचारी हुन्छ। त्यसमा कर्मचारी कुनै पार्टी कोही कसैको चाहिँ कर्मचारी हुँदैनन् होइन। त्यसले गर्दाखेरि काङ्ग्रेसका कर्मचारीलाई चाहिँ पत्तो दिएन, एमाले दिएन, यो सरासर झुटो। र तपाईँ पत्रकार साथीहरूले पनि पोखरा महानगरपालिकामा आएर हेर्न सक्नुहुन्छ कि के हो भनेर चाहिँ प्रशासनमा आएर प्रत्येक फाइल पल्टाएर तपाईँले हेर्नु भने त्यहाँ छर्लङ्ग छ। यो बेकार यो चाहिँ सडक हल्ला मात्र हो।
र जुन हामीले चाहिँ के अरे अस्ति भर्खर यत्रो दुःख गरेर हामीले चाहिँ एउटा ओएनएम बनायौँ, त्यो ओएनएम भाँडे सुनेजी षड्यन्त्र, त्यस कारणले त्यो ओएनएम अनुसारको काम चाहिँ लागु हुनुपर्छ। हाजिर नगर भनेपछि हामीले सबै सिट बढाइदिन्छ महानगर।
सबैलाई। अनि उसको चाहिँ के अरे चाहिँ उसको त्यो काजमा आएका कर्मचारीहरूको हकमा के छ?
उनीहरूले काज फिर्ता आउँछ, सबै काज फिर्ता आउँछ,
निर्णय भयो, कार्यान्वयन भएको छ कि छैन?
कार्य भइरहेको छ।
तपाईँ त्यो काका काहा पाखा भयो, बाइपास भयो भन्ने कुरा आइरहेछ कि?
भएन भने गलत हो। कहीँ कतै काखा पाखा भएको छैन, होइन, कहीँ कहीँ काखा पाखा भएको छैन। कामकाजमा आएका कर्मचारी, करार कर्मचारी फिर्ता जानुपर्ने सब काम भइरहेको छ। बरु ओएनएम पनि अब चाहिँ नयाँ कर्मचारीको एउटा चाहिँ नियम जुन छ त्यो पनि अब तदारुकताका साथ त्यो काम पनि भइरहेको छ। त्यस कारण त्यो कहीँ कतै भयो यो सब यो के अरे झुटको खेती भ्रमको कुरा गराएर मैले अघि तपाईँलाई भने यो चाहिँ हाम्रो चाहिँ के अरे महानगरले वर्षौँदेखि चाहिँ के अरे बनाउन नसकेका आफ्नो ओएनएम आफूले जारी गरेको नेपाल अधिराजभरिका महानगर मध्येमा पालिका मध्येमा पोखरा महानगर होला, त्यसलाई चाहिँ के अरे भाँड्ने, त्यसलाई चाहिँ हुन नदिने, त्यसलाई चाहिँ लागु हुन नदिने त्यो सुनेजी षड्यन्त्र हो। त्यस कारण यो गलत कुरा, यो गलत कुरा हो, कोही कसैलाई नलाग्न आग्रह गर्छु। र त्यस्ता कर्मचारीका बारेमा, आएको कर्मचारीको बारेमा कहीँ कतै त कसैलाई चाहिँ शङ्का छ भने महानगरमा आएर प्रशासनमा आएर फाइल मागेर तपाईँले हेर्नुभयो हुन्छ, कहीँ कतै क्लियर छ। हामीले डे टु डे हामीले सोचिरहेका छौँ, हामीले भनिरहेका छौँ, त्यो काम चाहिँ भइरहेको छ, हुँदैछ। अब केही कर्मचारी अभाव हुन्छ, अभाव भने त्यसलाई चाहिँ मिलाउने हो। जस्तै तपाईँको चाहिँ स्वास्थ्यमा केही समस्या रहन सक्ला, स्वास्थ्यमा समस्या रह्यो भने स्वास्थ्य महाशाखा भएका 9-10 कर्मचारीलाई वडा वडामा चाहिँ खटाइएको छ। कुनै पनि वडामा चाहिँ एकजना दुईजना बढी छ भने त्यसलाई चाहिँ अन्त लगेर त्यो एडजस्ट गरेर मिलाइसकेका छ। सबैभन्दा समस्या चाहिँ स्वास्थ्य हुन्छ कि भन्ने कुरा, स्वास्थ्यमा पनि काम चाहिँ सुचारू भइरहेको छ। अहिले पनि तपाईँले गएर स्वास्थ्य महाशाखा गएर वडा वडामा गएर स्वास्थ्य कार्यालयमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलाई पनि एउटा चाहिँ सिस्टम मिलाएर चाहिँ बिस्तारै चाहिँ मिलाइसक्यो। अब बिस्तारै चाहिँ नयाँ कर्मचारी आएपछि फेरि यो चाहिँ सोच्नु, अहिले स्वास्थ्यलाई पनि व्यवस्थापन चाहिँ स्वास्थ्य महाशाखाले हामीले चाहिँ गरिसकेका छौँ।
पङ्गु मात्र भएको छ नि दाइ, त्यो ताला लाग्यो एकदम ठिक भयो।
अनि अब सुन, अब त्यो त भयो नि, 3 बजे गएर हामी उल्लु हुन्थ्यौँ, अहिले गएर ठिक भयो नि त।
दाइ यहाँ हेर्नु नि दाइ।
म लागेँ।
त्यो आर्थिक ऐनको व्यवस्था अनुसार 25% टोटल विनियोजित रकमको 25% भन्दा बढी रकम रकमान्तर र शीर्षकान्तर गर्न पाइँदैन। विशेष नगरसभाले पनि त्यही भनेको छ। हामीले यो रकमान्तर र शीर्षकान्तर विनियोजित रकम र शीर्षक बिना बाहिरका अन्य योजनाहरू समावेश गरेर गर्न नपाइने भनिएको छ। हाम्रो माग भनेको पनि 25% नकाट्ने गरेर जुन आर्थिक ऐनले भनेको छ रकमान्तर शीर्षकान्तर गर्न मिल्छ, त्यो ऐनले कानुनले व्यवस्था गरेको छ। त्यो 25% भित्र पनि कुन शीर्षकमा कति गर्ने हो भन्ने कुरो प्रष्ट हरेक नगरसभा सदस्यहरूलाई जानकारी दिएर मात्र चाहिँ गर्नु पाइनेछ। हाम्रो माग यही नै हो।
जस्तो अब तपाईँहरूले चाहिँ हुबहु कार्यान्वयन गर्ने भन्नुभएको छ, त्यो चाहिँ विशेष नगरसभाको अहिले अवस्था के छ? कार्यान्वयन भएको अवस्था छ कि छैन?
अहिले केही विषयहरू कर्मचारीको विषयमा चाहिँ केही कार्यान्वयन भएको छ भने अन्य विषयहरू कार्यान्वयन भएको अवस्था छैन। त्यसै कारणले नै यो नगरसभामा ती विशेष नगरसभाले गरेका निर्णयहरू कार्यान्वयन होस् र अनि यो रेगुलर नगरसभा चलोस् भन्ने माग नेकपा एमालेका जनप्रतिनिधिको
जस्तो अहिले अवस्था के छ खास चाहिँ त्यो निर्णय कार्यान्वयनको अवस्था?
हो। यो निर्णय कार्यान्वयनको कार्यसूचीमै, यो नगरसभाको कार्यसूचीमै ती विषयहरू समावेश गरिएन। मैले अहिले पनि भने जस्तो बकौता असुली, पोखरा महानगरपालिका राजस्व बकौता असुली कार्यविधि सञ्चालन गरेर लागू गर्ने भनेर हामीले विशेष नगरसभाले पास गरेको कुरा थियो। अहिले त्यसलाई ओझेलमा पारेर त्यो विषय नै ल्याइएन। अर्को कुरा तपाईँको राजस्व बेरुजु असुलीलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउने कार्ययोजना बनाएर सञ्चालन गर्ने भन्ने थियो। त्यो अहिले यो 2 महिना भयो हुँदा पनि त्यसको कुनै पनि कामहरू अगाडि बढेको छैन। राजस्व महाशाखालाई छुट्टै युनिट बनाएर पोखरा महानगरपालिकाको राजस्वलाई एउटा दायरा बढाएर राजस्व वृद्धि गर्ने भनेर विशेष नगरसभाले पास गरेको थियो। त्यसको काम अहिलेसम्म पनि भएको छैन। त्यस्तै अरू 2-3 वटा विषय जस्तो आन्तरिक र वैदेशिक भ्रमणमा जानको लागि चाहिँ एउटा कार्यविधि बनाएर लैजानु पर्ने र त्यसको अनावश्यक र फजुल खर्च पोखरा महानगरपालिका गर्न नपाइने भनेर विशेष नगरसभाले चाहिँ पास गरिएको थियो। त्यसको कुनै पनि कार्ययोजना बनाएर नगरसभामा पेश गरिएन। यिनी विषयहरू चाहिँ नगरसभामा नआएको हुनाले नै यी विषय आउनुपर्छ र यी विषयहरू लागू गरेपछि मात्र रेगुलर नगरसभा सञ्चालन गर्नुपर्छ भन्ने नेकपा एमालेका जनप्रतिनिधिको अथवा हाम्रो माग हो।
त्यो यदि अबको बैठकमा पनि प्रेस भएन भने के हुन्छ?
होइन, हामी दिँदैनौँ। अब पनि हामीले 11 गते 1 बजे नगरसभा बोलाइएको छ। यी सबै जुन विशेष नगरसभाले गरेका योजनाहरू हुबहु पास हुने अथवा हुबहु लागू गर्ने परिस्थिति जबसम्म बन्दैन तबसम्म यो नगरसभा कन्टिन्यू चल्छ, हामी चाहिँ चल्न दिँदैनौँ। त्यो विशेष नगरसभाले गरेका कार्यविधि हुबहु लागू गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो र हामी नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि त्यही माग गर्नुभएको थियो। तर विशेष नगरसभाले गरेका निर्णयहरू पास गर्ने अथवा लागू गर्ने कुरामा चाहिँ यस नगरसभाको कार्यसूचीमा ती विषयहरू प्रवेश गरेनन्। त्यसै कारणले ती विषयहरू लाई कार्यान्वयन गर्नुपर्छ भन्ने नै माग थियो। यदि त्यो माग यदि नेपाली काङ्ग्रेस र एमालेको दुवैको एउटै माग थियो भने हामी त्यही संसदमै त्यही विशेष नगर अथवा यो रेगुलर नगरसभामै हामी छलफल गर्न सक्थ्यौँ। अब त्यो छलफल गर्न सक्थ्यौँ र अध्यक्ष जसले विशेष अहिले हाल नगरसभाको अध्यक्षता गर्नुभएको थियो त्यसको लागि छलफल चाहिने अथवा केही विषयमा छलफल गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, केही प्रतिवेदनहरू तयार गर्नुपर्ने भएको हुनाले उहाँले 2 दिन पछाडि चाहिँ नगरसभा सार्नुभएको होला। तर त्यहाँ केही विषयहरू आएनन्। के आएनन् भने हामीले विशेष नगरसभाले के निर्णय गरेका थियो भने हामीले राजस्व बकौता असुलीको लागि एउटा कार्यविधि योजना बनाएर लागू गर्नुपर्ने भन्ने थियो। अहिलेको नगरसभामा त्यो कार्यसूचीमा परेन। त्यस्तै गरेर अहिले पोखरा महानगरपालिकाको मलेपले चाहिँ हेरिराख्नु भएको छ त आलेपको प्रतिवेदन हरेक नगरसभा सदस्यहरूलाई उपलब्ध गराउनुपर्छ र हाम्रो बेरुजु कहिले हो, कति सालमा कसरी बेरुजुको बकौता बढिरहेको छ भन्ने कुरा हरेक नगरसभा सदस्यलाई दिनुपर्ने थियो। त्यो पनि नगरसभा सदस्यले प्राप्त गर्नु भएन। अर्को विशेष नगरसभाले गरेको अर्को महत्त्वपूर्ण निर्णय के थियो भने रकमान्तर र शीर्षकान्तर गर्न 25% भन्दा माथि गर्न नपाइने, आर्थिक ऐनमा व्यवस्था भएअनुसार गर्न नपाइने थियो र त्यो कुन शीर्षकमा कति रकमान्तर र शीर्षकान्तर गर्ने हो भन्ने कुरो प्रष्ट रूपमा नगरसभा सदस्यहरूलाई दिनुपर्ने थियो। यी 8-10 7-8वटा विषयहरू जुन विशेष नगरसभाले हामीले पास गरेका थियौँ, सर्वसम्मत रूपमा 151 जना नगरसभा सदस्यहरूले सर्वसम्मत रूपमा चाहिँ पास गरेको कुरालाई यस नगरसभामा नल्याइकन त्यसलाई चाहिँ ओझेलमा पारेर जुन फेरि नगरसभा सञ्चालन गर्ने कुरामा नेकपा एमालेका जनप्रतिनिधिहरूले आक्रोश व्यक्त गर्नुभयो अथवा आफ्नो फरक मत राख्नुभयो। त्यही फरक मत राखेपछि सभाको अध्यक्षता गरिरहनुभएका मेयर साहबले चाहिँ फेरि यसलाई समय चाहिन्छ भनेर 2 दिनपछि नगरसभाको मिति तोक्नुभयो। अब त्यही तोकेको आधारमा उहाँहरूको आक्रोश के थियो भने नगरसभा किन पछि सारियो भनेर आएर तालाबन्दी लाउनुभयो। यो राम्रो काम उहाँले गर्नु भएन, किनभने नगरसभा संसद पनि चल्छ, संसदमा विभिन्न विषयहरू उठ्छन्, त्यहाँ छलफल हुन्छ। संसद सञ्चालन गर्ने चाहिँ अध्यक्षले चाहिँ समय पुगेन भनेर फेरि समय लिने अथवा फेरि समय माग गर्ने एउटा विधि अनुसारै चलिरहेको नगरसभा थियो। र जुन तालाबन्दीको जहाँसम्म कुरा छ गर्नु हुँदैन थियो। अब ढिलै भए पनि 2 दिनपछि पनि यो वास्तवमा जनताले सेवा पाउने ठाउँ हो, जनताले सेवा पाउने ठाउँ, जनतालाई नै हामी चाहिँ सेवा दिन्छौँ भनेर निर्वाचित भएको जनप्रतिनिधिले सेवा प्रभावित हुने किसिमले चाहिँ ताला लगाउने कुरो अत्यन्त गैर जिम्मेवारी काम थियो। नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले अस्ति तालाबन्दी लगाउनु भयो र आज तालाबन्दी खोल्नु भएको छ। अब यसको जवाफ त उहाँहरूले दिनुहोला। अब यो वास्तवमा जनप्रतिनिधि अलिकति जिम्मेवार भएर प्रस्तुत पनि हुनुपर्छ। जनताबाट अभिमत प्राप्त गरेर निर्वाचित भएको जनप्रतिनिधिहरूका गरेका कामहरू हरेक पोखरेली जनताले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छन्, सूक्ष्म रूपमा हेरिरहेका छन्। त्यो भएर जुन तालाबन्दी लगाउने काम गर्नुभयो यो अत्यन्त गैर जिम्मेवारी काम गर्नुभयो र त्यसको महसुस भएपछि आज खोलियो भन्ने सूचना आएको छ। त्यसले राम्रै पनि भएको छ। तर तालाबन्दी लगाउनु पर्ने त्यस्तो खासै महत्त्वपूर्ण ठुला त्यो विषयहरू थिएनन्। हाम्रो नगरसभा चलिरहेको थियो। नगरसभा सञ्चालन कार्यविधि अथवा नगरसभा सञ्चालन गर्ने अध्यक्षले स्थगन गर्ने, समय दिने, फेरि गर्ने विधि एउटा कार्यविधि अनुसारै चलेको थियो। र त्यहाँ विशेष गरेर नेकपा एमालेका जनप्रतिनिधिहरूले विशेष नगरसभामा ले गरेका निर्णयहरू कार्यान्वयन भयो गर्नुपर्छ भन्ने माग राखेर केही नाराबाजी लगाउनु भयो। वास्तवमा त्यो नगरसभामा यो विषय जायज थियो। विशेष नगरसभाले केही महत्त्वपूर्ण यो निर्णय गरेको थियो, ती निर्णयहरू कार्यान्वयन हुनुपर्छ भन्ने सन्दर्भ थियो। तर यो रेगुलर नगरसभामा त्यो कार्यसूचीमा नपरेका ती विषयहरू नगरसभाको कार्यसूचीमा नपरेको हुनाले पहिला विशेष नगरसभाले गरेका निर्णयहरू हुबहु चाहिँ लागू गरियोस्, त्यसपछि रेगुलर नगरसभा सञ्चालन गरियोस् भनेर नाराबाजी लगाएपछि सभाको अध्यक्षता गरिरहनुभएका मेयर साहबले 10 गते 1 बजे सम्मका लागि नगरसभा स्थगित गरेको कुरा सूचना सुन्ने बित्तिकै नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू त्यहाँले आक्रोश व्यक्त गर्नुभयो र तुरुन्त आएर नगर प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी लगाउनु भयो। वास्तवमा हामीले के बुझ्नुपर्छ भने एउटा यो नगरसभा भनेको एउटा संसद हो, कार्यपालिका भनेको मन्त्रीमण्डलको बैठक अथवा मन्त्रीमण्डल हो। आफ्नै कार्यालयमा गएर यसरी तालाबन्दी लगाउने कुरो अत्यन्त गैरजिम्मेवारी कुरा हो। हुन त किन लगाउनु भयो, किन खोल्नुभयो भन्ने कुरा त उहाँहरूले जवाफ दिनु होला। सायद यस्तो गर्नु हुँदैन थियो, किनभने फेरि पनि म भन्छु, हामी जनप्रतिनिधि हो, आम पोखरेली जनताले हामीले गरेका निर्णयहरू, हामीले गरेका कार्यक्रमहरू, हामीले गरेका हरेक विषयहरू सूक्ष्म रूपमा हेरिराख्नु भएको छ। हामी जिम्मेवार बोध हुनुपर्छ भन्ने धारणा म राख्न चाहन्छु।